Welcome and a warm good afternoon. Buddha कलिङको यो नयाँ एपिसोडको साथमा यहाँहरूको टेलिभिजन स्क्रिनमा म सुदीप ढकाल आइसकेको छु। र बुद्ध कलिङ चाहिँ हामी सन्डेदेखि Saturday, okay we don't come Saturday, सन्डेदेखि फ्राइडेसम्म हामी 4देखि 5को समयमा आउँछौँ र हामी चाहिँ डिफ्रेन्ट टपिकहरूमा हामी कुराकानी गर्छौँ। हामी धेरैजना भिजेहरू छौँ, हामी आफ्नो आफ्नो दिन आफ्नो तरिकाले हाम्रो प्रस्तुतिहरू लिएर आइरहेको हुन्छौँ। बेला मौकामा हामी विदाउट एनी टपिक हामी फ्रिली गफगाफ गर्नको लागि आइरहेका हुन्छौँ। एट the same time हामीसँग कहिलेकाहीँ गेस्टहरू पनि हुन्छ र आज त्यो स्पेसल डे हो जहाँनिर चाहिँ we have guest on our show. आज हामीसँग एकजना गेस्ट हुनुहुन्छ। He is all the way from Palpa. He is only based in Palpa, तर उहाँले चाहिँ थ्रु आउट the nation कामहरू गरिरहनु भएको छ। He is a fashion choreographer, he is a model, he is winner of Mister College Lumbini, उहाँको भ्युवर्स चोइस विनर हुनुहुन्छ। एन्ड मिस्टर मोडल नेपालमा चाहिँ उहाँ मिस्टर कन्जेनियालिटीको विनर पनि, त्यो टाइटल पनि उहाँले पाउनु भएको छ। Ladies and gentlemen, let us welcome Vivek Balal on our show. Vivekji, welcome to our show.
Thank you very much.
Alright, second time आउँदै हुनुहुन्छ होइन बुद्ध कलिङमा, कस्तो फिल भइरहेछ? कतिको फ्यामिलियर लाग्दैछ हाम्रो सेट, हाम्रो स्टुडियो?
एकदम राम्रो फिल भइरहेछ। सेकेन्ड टाइम आएको छु यहाँ अनि सबै फेमिलियर हुनुहुन्छ होइन, घर जस्तै लागिरहेछ।
ओके, सिरियसली?
हजुर।
राइट। र यहाँलाई चाहिँ अब होइन नयाँ नौलो के कस्तो हुँदैछ, के के गर्दै हुनुहुन्छ?
हजुर। अब नयाँ नयाँ एज it is अब एज इभेन्ट अर्गनाइजरको काम पनि गर्छु मैले होइन।
हजुर,
सो अब अहिले नयाँ प्रोजेक्ट आइरहेको छ हाम्रो मिस कलेज पाल्पा हुँदैछ 2074।
ओके ओके,
सो यसको चाहिँ फर्स्ट अडिसन हामीले अस्ति भर्खर 8 गते सकाएको छौँ र अब आउने शनिबार चाहिँ हाम्रो सेकेन्ड अडिसन छ।
राइट। कस्तो चल्दैछ त्यो यो प्रोग्रामको प्रिपेरेसन? फर्स्ट अडिसन के कस्तो रह्यो, कन्टेस्टेन्ट्सहरू कस्तो हुनुहुन्थ्यो, कतिको एक्साइटमेन्ट भयो त्यहाँ कन्टेस्टेन्ट्सहरू आउँदाखेरि, या how was the first audition?
प्रिपेरेसन या It was good होइन। जस्तै अब सेकेन्ड प्रोग्राम हो, पार्टिसिपेन्टहरू आउनु भएको थियो।
हजुर
We selected 9-10जना सेलेक्ट गरेको छौँ हामीले।
हजुर
एन्ड राम्रो थियो, सबैजना जजेसहरू आउनुभयो होइन, सबैजना एटलिस्ट अब हजुर पनि हुनुहुन्थ्यो।
हजुर, या
अनि राम्रो थियो हाम्रो फर्स्ट अडिसन, राम्रो सक्सेसफुल भयो भनौँ।
जो सेकेन्ड अडिसनको प्रिपेरेसन चाहिँ अब के कस्तो चल्दैछ त?
अब सेकेन्ड अडिसन हामीले शनिबार राख्दैछौँ, यही शनिबार।
हजुर, यही शनिबार। ओके
सो हाम्रो बस पार्कमा हुन्छ, होटल डायमन्ड।
ओके,
हाम्रो चाहिँ अब सेकेन्ड अडिसनको प्रिपेरेसनमा हामीले अब मोर अझै अझै पब्लिसिटी गरिरहेको छौँ, हामीले क्याम्पेनहरू गएर गऱ्यौँ होइन। सो अब पार्टिसिपेन्टहरू रेडी छन् आउनुको लागि।
हजुर।
So let's see what's happen.
Miss Palpa Nepal 2074 जुन यहाँहरूले अर्गनाइज गर्नुभयो होइन, र त्यसले गर्दाखेरि चाहिँ यो मिस कलेज पाल्पाको चाहिँ कति इन्हान्स भयो, कतिको सपोर्ट भयो त्यो प्रोग्रामले गर्दा यो प्रोग्राममा चाहिँ?
Yeah,
किन भन्दा पाल्पामा त इभेन्ट्सहरू अलिकति कम हुन्छ नि त कम्पेरिटिभली, त्यसले गर्दाखेरि चाहिँ यसमा अलिकति त्यसलाई बुस्टअप गर्नको लागि चाहिँ कतिको हेल्प भयो?
मोर ओभरअल पार्टिसिपेन्ट नभएर मात्र त्यहाँको लोकल्ली पिपलहरू हुन्छ नि जहाँ जस्तो फ्यामिली पिपलहरू।
हजुर हजुर
सो मैले फर्स्ट सोमा पनि भनेको थिएँ when I was work होइन, उहाँहरूले चाहिँ कहिले हुन्छ भन्नुभयो होइन।
हजुर,
अनि एउटा मोर ओभर मान्छेहरूलाई एउटा बिलिफ पनि भयो होइन, यो भनेको एउटा चिज एउटा ट्यालेन्ट सो जस्तो पनि हो भन्ने त्यो कुराले गर्दा अनि हामीलाई अहिले चाहिँ पहिलाभन्दा अहिले चाहिँ हामीलाई अलिक थोरै हेल्पफुल होइन, मान्छेहरूले सपोर्ट गरिरहेको छ हल्का।
ओके, हजुर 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 हजुर,
It's good.
okay Okay. र ब्युटी पेजेन्ट र फेसन सो चाहिँ दुईवटा डिफ्रेन्ट कुरा हो होइन, तर यो दुईवटा चाहिँ के के कुरामा डिफ्रेन्ट छ यिनीहरू?
हजुर।
किन सिन्स यहाँले चाहिँ ब्युटी पेजेन्टमा पनि पार्टिसिपेट गर्नुभएको छ र फेसन सोमा पनि होइन, यो दुईटामा चाहिँ डिफ्रेन्स चाहिँ के कस्तो छ?
हजुर। यो भनेको एकदम हामीले चाहिँ अब ट्रेनिङहरूमा सिकाउने अब यस्तो most important and common thing होइन।
हजुर
ब्युटी पेजेन्ट भनेको त अब हजुरहरूको अब it's a talent with purpose होइन।
हजुर
जस्तै अब फेसन सोहरू भनेको हजुर I think it's fashion show भनेको जस्तो अब मोडलहरूको ऱ्याम्प वकहरू मात्र हुन्छ होइन।
हजुर,
सो मोर अब ओभरअल चाहिँ अब केही कुराको ओपनिङ भयो, लन्चिङ भयो, या ओभरअल अब डिजाइनर ड्रेस नै भयो। सो हामीले त्यसलाई अब फेसन सो नै भनौँ होइन।
ओके,
अनि अब ओभरअल अब ब्युटी पेजेन्ट भन्नुपर्दा चाहिँ अब it is a with beauty with talent होइन, जहाँ चाहिँ अब एउटा ग्ल्यामर सेक्टर त हुन्छ हुन्छ, त्यसमा चाहिँ एउटा ट्यालेन्ट, इनर ट्यालेन्ट देखाउने सो, त्यसमा beauty talent.
हजुर, Okay. Basically fashion चाहिँ आउटर एपियरेन्समा बेसी फोकस्ड हुन्छ भन्नु मिल्छ नि होइन?
हजुर, या हजुर।
अलराइट। र यहाँले फेसनलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ? आफ्नो तरिकाले डिफाइन गर्नु पऱ्यो भने how do you define fashion?
Fashion होइन, फेसन भनेको अब maybe I am not too tall होइन, maybe I am not so white होइन, अब त्यसमा फरक भएन होइन, you're black or white होइन, अनि हजुर त छोटो हुनुहुन्छ, सर्ट हुनुहुन्छ, हजुर टल हुनुहुन्छ।
हजुर, ओके, हजुर हजुर हजुर,
फेसन डिफाइन्स होइन यो इनर होइन स्टाइल होइन, इनर बडी, हजुरले कसरी ड्रेसअप गर्नुहुन्छ होइन।
ओके, हजुर
हजुरको अब फेसन पनि हजुरको अब डेली रुटिन, हजुरको लिभिङ स्टाइललाई पनि म डिफाइन गर्छु हजुरको फेसन भने त्यही हो, अब हामी कस्तो हिसाबले हिँडिन्छ होइन।
हजुर, ओके, हजुर हजुर। ब्युटीलाई चाहिँ यहाँले कसरी डिफाइन गर्नुहुन्छ?
ब्युटी भनेको अब मैले अघि नै भने टल कालो गोरो मान्छे जस्तो भए पनि होइन, एउटा ब्युटी भनेको चाहिँ अब सुन्दरता हुन्छ, हरेक कुरा नै सुन्दरता हुन्छ है।
हजुर हजुर हजुर
अब एउटा सेतो ढुङ्गा हेरौँ होइन, सेतो ढुङ्गा आँखा, तर कालो ढुङ्गा नि राम्रो हुन्छ नि होइन।
हजुर, बस हेर्ने नजर राम्रो हुनु पर्यो।
सो ब्युटी हेर्ने नजर हो या।
ओके, सिन्स मैले यो क्वेसन किन सोधिरहेको छु भन्दा ब्युटी पेजेन्ट भनेको चाहिँ यो बोथ फेसन र ब्युटी दुइटैको कम्बिनेसनलाई इन्टेलिजेन्सीको ब्लेन्ड लगाइन्छ नि, त्यति बेला एउटा पर्फेक्ट पेजेन्ट विनरहरू हामीले भेटाउन सक्छौँ होइन।
सो हजुर।
यो दुइटै क्वेसन चाहिँ मैले त्यही कारणले गर्दा सोधेको। र अहिले चाहिँ नेपालमा चाहिँ ब्युटी पेजेन्ट्सहरू एकदमै धेरै अर्गनाइज भएर आउँछ। इटसेल्फ हाम्रै बुटोलमा हेर्ने हो भने पनि प्यारलली लास्ट टाइम मैले एउटा महिनामा एउटा फिनाले हुन्छ जस्तो कुरा गरेको थिएँ भने अहिले चाहिँ प्यारलली दुईवटा तिनवटा ब्युटी पेजेन्ट्सहरू रन भइरहेछ, ट्रेनिङहरू चलिरहेछ अहिले। यो चाहिँ अहिले बुटोलको ट्रेन्ड जस्तै बुटोलमा मात्र होइन, थ्रु आउट the nation चाहिँ यो चेन्ज भएको छ। तर हामीले ब्युटीलाई हेर्ने तरिका स्लाइटली चेन्ज भएको छ ever since Nikita Chandak was crowned Miss Nepal 2017 होइन। उहाँ चाहिँ मिस नेपाल 2017 क्राउन्ड भइसकेपछि ब्युटी पेजेन्ट्सलाई हेर्ने तरिका र ब्युटीलाई हेर्ने र ब्युटीलाई डिफाइन गर्ने तरिकामा डिफ्रेन्सेस यहाँले के पाउनु भएको छ?
जस्तै अब हाम्रो अब अहिले मिस नेपाल 2017 निकिता चण्डक हुनुभयो।
हजुर हजुर,
I think at the first time she was the hottest होइन, when she was crowned होइन, जब क्राउन लाउनु भयो त पिपुल जस्तै ओभरअल हाम्रो म पास्टली जान चाहन्छु 2005को हुनुहुन्छ Sugarika KC ma'am, yeah she is the one of my best होइन।
okay, या Sugarika KC, या
मैले उहाँसित पनि क्लास लिएको छु अनि she was the one of the hottest होइन त्यति बेला चाहिँ, किनभने अब निकिता चण्डक र सुगरिका केसी म्याम भनेको चाहिँ अब त्यसै जस्तै ब्युटी नै हो क्या।
ओके, या
जस्तै मान्छेहरूले अब फेसन सोहरू भनेपछि अब एउटा ग्ल्यामरहरू मात्रै हेर्छ होइन, ग्ल्यामर अब गोरो कालो होइन, लुक्सहरू हेर्छ।
हजुर
So they are the perfect example होइन। ब्युटी भनेको त्यो मात्र होइन होइन, इनर ब्युटी होइन विथ ट्यालेन्ट होइन, त्यो हुन्छ।
हजुर
अब 2005को चाहिँ Sugarika KC now she is most active Miss Nepal होइन, अहिलेसम्मको होइन सबभन्दा एक्टिभ हुनुहुन्छ।
हजुर
पर्सनल डेभलपमेन्ट क्लासदेखि लिएर अहिले हरेक जुनसुकै प्रोग्राममा पनि हामीले उहाँलाई हेर्न सक्छौँ। त्यस्तै गरी अब निकिता चण्डक म्याम पनि अहिले जुन नेपाललाई रिप्रेजेन्ट गरेर जानुभयो होइन, उहाँ जानुभयो एउटा नेपालको एउटा सान राख्नुभयो होइन।
हजुर।
सो पर्सपेक्टिभ अहिले चाहिँ पहिला जति हेट्रेड थियो होइन, त्यो मान्छेको चाहिँ अहिले पोइन्ट अफ भ्यू हेर्ने नजर चाहिँ अहिले चेन्ज भइरहेको छ।
जति नै धेरै हेट्रेड पहिला थियो अहिले त्यो सबै हेज कन्भर्टेड इन्टु उहाँलाई त्यो लभमा होइन।
त्यो हजुर या हजुर
र अहिले चाहिँ उहाँको अगेन्स्टमा बोल्ने र उहाँलाई मन नपराउने मान्छे भेटाउन सायदै गाह्रो छ होइन।
गाह्रो छ हजुर।
राइट। र मोडलिङ चाहिँ पाल्पामा मोडलिङको अवस्था चाहिँ के कस्तो छ?
पाल्पामा ओभरअल they are interested है, they are interested but little bit shy होइन, उहाँहरूलाई इन्करेज गर्ने मान्छेहरू कम छन् त्यहाँ होइन।
हजुर हजुर,
सो अब यो ट्रेन्ड बसाल्दैछु, हेर्दै जाऊ होइन, what will be the result होइन।
ओके
जति सक्छु अब आफूलाई कन्ट्रिब्युट गरिरहेको छु होइन। म अब मेरै आफ्नै मोडलिङ करियर होइन भइरहेको, त्यसलाई पनि एउटा निरन्तर दिँदै तस् होइन, सँगै लिएर जाऊ आफ्नो ठाउँलाई पनि भन्ने मेरो उस
ओके। फेसन सोजहरू पाल्पामा चाहिँ एकदमै कम हुन्छ होइन। अब त्यहाँ डिजाइनरहरू पनि अब कम्पेरिटिभली एकदमै कमहरू हुनुहुन्छ होला, त्यो चाहिँ I don't have any idea.
कम हुन्छ या। हजुर।
तर यस्तो फेसन सोजहरू अब डिजाइनर ड्रेसहरू त्यहाँ डिस्प्ले गर्ने यस्तो इभेन्ट्सहरू चाहिँ एकदमै कम अर्गनाइज हुन्छ। यसले गर्दा चाहिँ यहाँलाई कतिको प्लस पोइन्ट भएछ र कतिको माइनस भइरहेछ? किन भन्दा पेरेन्ट्सले उहाँहरूलाई मोटिभेट गरेर अगाडि लैजाने कुरा खासै हुँदैन। एट the same time जो इन्ट्रेस्टेड थिए उनीहरूले त कुनै अपर्च्युनिटी पाएको थिएन, यहाँहरूले गरिदिनु भएको छ त्यो अपर्च्युनिटी। यो दुईवटा कुरा चाहिँ एनालाइज गर्दाखेरि चाहिँ यहाँलाई कुन चाहिँ अलिकति यहाँलाई फापेको जस्तो अथवा यहाँलाई डिसबेनिफिट भएको पो छ कि?
ओभरअल अहिलेसम्मको पार्टिसिपेन्टहरू हाम्रो जति आएको छ होइन, फ्यामिली सपोर्ट त एकदम पाएको छ होइन।
हजुर हजुर
सो ओभरअल अब मैले जे कुराहरू प्रोग्रामहरू गर्न थालेको छु होइन, अब त्यो प्रोग्रामहरूमा मैले इन्भल्भ गराउँदा पर्मिसन राम्रो दिनुहुन्छ होइन।
हजुर हजुर हजुर
ओभरअल मैले जे कुरा गर्दा नि म गार्जियनको पर्मिसन त लिन्छु।
हजुर,
सो ओभरअल सबैजना सपोर्टिभ हुनुहुन्छ होइन, इन्ट्रेस्टेड हुनुहुन्छ, हल्का टर्म बस्दैछ होइन।
ओके
जस्तै यसलाई यो मोडलिङ करियर फेसन करियरलाई कन्टिन्यू दिँदै जाओस्, आफ्नो स्टडी होइन, आफ्नो स्टडी जुन छ होइन त्यसलाई पनि कन्टिन्यू गरिरहन भन्छौँ हामीले। सो
ओके ओके। यो फेसन सोज अनि त्यसपछि यहाँहरूको आफ्नै करियरमा नै यहाँले धेरै अचिभ गर्ने त्यस्तो खालको सिचुएसनहरू धेरै छैन होइन। इभन इस्टाब्लिस्ड मान्छेहरू त यहाँ केही गर्न नसकेर उनीहरू बाहिर जानुपर्ने अवस्था छ। यहाँलाई पनि त्यो केस अप्लाई हुँदैन भन्ने छैन, यहाँको केस पनि त्यो हुनसक्छ। किन भन्दा यहाँ पनि त्यति धेरै जमिसकेको नाम चाहिँ होइन फेसन इन्डस्ट्रीमा। यहाँ आफै नै त्यस्तो एउटा के हुन्छ भन्ने एउटा बिग क्वेसन मार्कको अवस्थामा हुनुहुन्छ भने how about the students you produce र ब्युटी क्विन्स you produce, उहाँहरूको अवस्था चाहिँ के होला?
या,
यो त एउटा ठुलो क्वेसन मार्क आउँछ नि होइन, यसमा के भन्नुहुन्छ यसको बारेमा चाहिँ यहाँले?
हजुर। यसको बारेमा चाहिँ एज अ म मेरै बारेमा भनौँ होइन, I'm a struggling होइन।
हजुर। या।
म त अहिले सिँढी चढ्दैछु होइन।
या।
अब फर एउटा इक्जाम्पल, अब म सिँढी चढेर माथि पुगेँ अनि अब म एउटा एचिभमेन्ट पाइसकेको छु होइन, म एउटा ठाउँमा पुगेको छु।
हजुर। हजुर।
अब मैले त्यति बेला गर्न थालेँ भने I think अहिलेको जुन युथ छ उनीहरूले चान्स पाउँदैन।
ओके।
सो मैले चाहिँ के गर्छु भन्दा जस्तै एज it is अब मेरो म्याम होइन, एज सृष्टि मेरो ma'am, I'm the student, one of the student of her होइन।
हजुर।
उहाँ पनि अब यही लाइनमा हुनुहुन्छ, कन्ट्रिब्युट गर्नुभएको छ, 3, 4, 5, 6 इयर भयो होला होइन।
हजुर। हजुर।
अनि उहाँ पनि त्यही लाइनमा हुनुहुन्छ र मलाई पनि बढाउँदै हुनुहुन्छ होइन।
ओके।
अनि म पनि एज it is म पनि आफ्नै करियरमा छु होइन, म सक्सेस गरेको छु। I be अब म काठमाडौँ जाँदैछु फेसन सो वर्कहरूको लागि होइन।
ओके।
त्यस्तै गरी हेर्दै जाऊ कस्तो हुन्छ होइन। सो त्यस्तै गरी आफू पनि अगाडि बढ्ने र सुस्वस्थ अरूलाई पनि अगाडि बढाउने मेरो चाहिँ त्यो उस छ।
ओके, जे होस् प्यारलली लैजाने, आफ्नो करियर पनि आफै बिल्डअप गर्दै जाने, plus helping others to build their career होइन।
Parallel, yeah. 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 Yeah.
Okay, that's very nice of you. अनि त्यसपछि यहाँको चाहिँ अनलाइनहरूमा फिचर गरेर रिसेन्टली एउटा न्युज पनि पढ्न पाएको थिएँ होइन, उहाँहरूले चाहिँ एकदमै राम्रो कभरेज गर्नुभएको थियो।
हजुर।
How it feels आफ्नो न्युज चाहिँ अरूहरू रिपोर्टर्सहरू आएर आफूलाई सोधेर to feature you in their blogs, उहाँहरू आफ्नो ब्लगमा चाहिँ त्यसरी गर्दा चाहिँ कस्तो फिल हुँदो रहेछ यहाँलाई?
ओभरअल एकजना रिपोर्टर सरले होइन, जर्नलिस्ट सरले वाज आस्किङ my bio होइन, मेरो बायोडाटा माग्नुभयो।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि मैले चाहिँ अब उहाँलाई इन्फर्मेसन दिएँ। अनि फर्स्ट ब्लग बन्दै थियो होला मेरो होइन।
हजुर।
सो उहाँले लेखिदिनु भयो है।
हजुर।
अनि नेटमा आइसकेपछि मैले घर देखाएँ होइन, मैले मम्मीलाई देखाएँ होइन।
ओके।
I think it's was a surprise for her होइन।
या।
अनि सरप्राइज पनि राम्रो लाग्यो होइन उहाँलाई होइन। अब त्यही त हो, अब खुसीको आँसु जस्तै होइन।
हो।
त्यति बेला अनि म घर देखाएँ। अनि अर्को दिन चाहिँ म सुतिरहेको थिएँ होइन, अनि बिहान बिहानै अनि फोन आयो होइन। फोन आएर अनि त्यसो हजुरहरूको ब्लगहरू बन्दैछ यस्तो यस्तो भन्ने फोन आयो। अनि मैले यस्तै अनलाइन हेरेँ, ओभरअल दुई तिनवटामा अझै छापिसक्नु भएको थियो क्या उहाँहरूले चाहिँ।
ओहो।
अब सबैजनाले जस्तो अब ओभरअल रूपन्देही जिल्लामा त एज it is अब हल्का चिन्ने थिएँ होइन, एज it is अब बुद्ध कलिङ सो होइन, हजुरले इन्भाइट गरेको भएर पनि मलाई यताबाट पनि थियो।
हो। हजुर। हजुर।
तर मेरो लोकल एरियामा चाहिँ ओभरअल चाहिँ एउटा मिस पाल्पाको होइन अर्गनाइजर भनेर हल्का सुरुमा थियो। त्यसपछि अहिले चाहिँ एज अ म जुन अब मोडलिङ करियरमा छु होइन, सो त्यो हिसाबमा चाहिँ उहाँहरूले धेरै सपोर्ट गर्नुभयो।
या।
So I was a bit surprise पनि जब म अर्को दिन एक दिन चाहिँ लिनुभयो थाहा थियो होइन।
Okay.
त्यसपछि चाहिँ अब लगातार आइरह्यो। सो ब्लगर हेरेँ, घरमा पनि यस्तो आएको तेरो भन्नुभएको थियो, राम्रो लागिरहेको थियो।
Alright, let's get back to beauty pageants होइन।
हजुर।
र मिस पाल्पाको विनर जो हुनुहुन्छ, विनर्सहरूमध्ये तिन चारजना हामीले विनर्सहरू त्यति बेला बनाएको थियौँ र उहाँहरू चाहिँ मिस नेपालमा फाइट गर्नको लागि कतिको रेडी हुनुहुन्छ र can you से उहाँ चाहिँ मिस नेपाल बन्नको लागि क्यापेबल र डिजर्भिङ पनि हुन सक्नुहुन्छ?
हजुर।
त्यो चान्सेस कतिको देख्नुहुन्छ उहाँ चाहिँ मिस नेपाल गएर एज अ क्राउन होल्ड गरेर to bring the crown back to their native place, आफ्नो जिल्लामा लिएर आउनको लागि चाहिँ उहाँहरू क्यापेबल कतिको हुनुहुन्छ जस्तो लाग्छ?
सो ओभरअल चाहिँ होइन क्यापेबल सबैजना हुनुहुन्छ होला यो फिल्डको लागि है।
हजुर।
त्यही पनि आफ्नो मेहनत हो।
हजुर।
अनि I think मैले उहाँहरूलाई कमी गराएको छैन होइन। एज it म अब लुम्बिनी जोनबाट ट्रेन भएर गएँ, अनि काठमाडौँबाट वेल नोन पर्सन कोरियोग्राफरहरू होइन, मिस नेपालहरूसँग पनि ट्रेन क्लासेसहरू लिएँ होइन।
हजुर। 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 हजुर।
सो मसँग जति कुराहरू थियो मैले उहाँलाई प्रिपेयर गराइसकेको छु होइन।
हजुर।
के हुन्छ बाहिरको टर्म कस्तो छ होइन। So as it is little bit उहाँहरू हिँड्न सक्नुहुन्छ होइन, तर अब त्यो फिल्डमा दौडिनलाई आफूले उहाँहरूले मिहिनेत गर्नुपर्छ।
अलराइट, बाटो देखाइदिनु भएको छ, हिँड्ने आफै हो होइन।
बाटो देखाइदिनु भएको छ। हो हजुर।
Alright, very diplomatic answer. र अब फाइनल क्वेसनमा कुरा गरौँ होइन, हरेक ब्युटी पेजेन्ट मिस वर्ल्डदेखि लिएर मिस युनिभर्सदेखि लिएर मिस नेपालदेखि लिएर मिस पाल्पासम्ममा पनि जहाँ पनि हुने भनेको एउटा लास्टमा डिटरमाइनिङ क्वेसन भनेको एउटा फाइनल क्वेसन हुन्छ। फाइनल क्वेसन चाहिँ के कस्तो हुनुपर्छ सो that हामीले चाहिँ ट्रु ब्युटी क्विन चाहिँ फाइन्ड आउट गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
सो ओभरअल अब सो स्टार्ट प्रोग्राम स्टार्ट भइसकेपछि त there will be a several round होइन, तिन चारवटा राउन्ड हुन्छ अरे।
हो,
अब त्यस पश्चात अब उहाँहरूले राउन्ड पार गर्दै जानुभयो र फाइनल राउन्डमा पुग्नुभयो होइन।
त्यो बेस्ट फाइभ नै पुगिरहेको हुन्छ त्यहाँनिर।
या हजुर, टप फाइभमा पुगिसक्नुभयो।
ओके। हजुर।
सो त्यो क्वेसन भनेको चाहिँ हामीले एज अ हाम्रो चिफ जजहरूले धेरै जसो मैले चाहिँ हाम्रो चाहिँ गजित विष्ट सरलाई, is a director, movie producer अनि एक्टर पनि हुनुहुन्छ होइन।
हजुर। हजुर। या। या।
उहाँको छोरा सौगात विष्ट वर्ल्ड गिनिस रेकर्डमा नाम लेखाएको, the youngest director of the world.
हजुर। या।
अनि सरलाई चाहिँ मैले सर फाइनल क्वेसन हजुरले गराउनु होइन, एज it is म चाहिँ चिफ जजलाई नै दिन्छु होइन त्यो अथोरिटी।
So because he know more than me होइन।
या
अनि त्यसपछि एज अ चाहिँ ट्रेनिङ सेसनमा पनि आउनुहुन्छ होइन, ट्रेनिङ सेसनमा पनि एक दुई दिन हेर्नुहुन्छ र सबै हाम्रो ट्रेनिङ सेसनको सबै कुराहरू एनालाइज गरेर एउटा यस्तो क्वेसन बनाइन्छ होइन। जस्तै चाहिँ अब हामीले चाहिँ अब ट्रेनिङ सेसनमा गराइरहेको थियौँ, जस्तै अब नेपालमा अरूलाई नेपाल भनेर चिनाउने अरू को छ त होइन, त्यस्तै गरी जुन हाम्रो ट्रेनिङ सेसनमा हामीले भनिरहेको हुन्छौँ र एनालाइज गर्छौँ होइन, त्यही कुरा त्यही सबै कुरालाई आधारित गरेर एउटा क्वेसन बनाइदिन्छ।
या मोरलेस यहाँको पनि इन्भल्भमेन्ट चाहिँ हुन्छ होला नि त, यस्तो खालको चाहिँ हुनुपर्छ है सर भनेर होइन?
मोरलेस हुन्छ हो या सो will discuss होइन, हामी डिस्कस गर्छौँ होइन, डिस्कस गरेर त्यो फाइनल क्वेसन बनाउँछौँ अनि त्यसपछि त्यो चाहिँ उसो दिन्छ।
हजुर। ओके। अनि यो ब्युटी पेजेन्ट्सको रिजल्टमा हुन त अब जुनसुकै कम्पिटिसनमा पनि चाहे त्यो जजेसको मात्र मार्क्स होस्, चाहे त्यो भोटिङको मात्र मार्क्स होस्, हरेक यो इभेन्ट्सहरू चाहिँ जब विनर्सहरू डिसाइड गर्नुपर्ने बेला हुन्छ नि, त्यहाँनिर कन्ट्रोभर्सीमा त पर्छ नै होइन? त्यो चाहिँ के कारणले गर्दाखेरि कन्ट्रोभर्सीमा पर्छ होला जस्तो लाग्छ यहाँलाई?
कन्ट्रोभर्सी किन पर्छ भन्नुभएको?
ओके, या
मेबी अब कन्ट्रोभर्सी अब त्यस्तो त म एक्चुअली अहिलेसम्म परेको छैन होइन,
हाम्रो त्यो इभेन्टमा त त्यस्तो केही पनि भएको थिएन, it वाज लास्ट मोमेन्टसम्म पनि पिक्चर पर्फेक्ट थियो होइन?
भएको थिएन।
तर अरू धेरैजनाहरूको इभेन्ट्स पछि हामीले सुन्नमा आउँछ नि, यस्तो हुनुपर्ने, त्यस्तो हुनुपर्ने, यस्तो भयो, त्यस्तो भयो, त्यो चाहिँ किन हुन्छ होला जस्तो लाग्छ यहाँलाई?
सुन्नुमा मेबी अब म त त्यसमा अब I think अब इभेन्ट म्यानेजमेन्टमै कमजोरी भएर हुन्छ होला जस्तो लाग्छ मलाई, किनभने अब उहाँहरूले अब जस्तै अब जजमेन्टहरूमा अनि केही कुराहरूमा कमी गर्नुभयो या होइन तलमाथि केही कुरामा भयो भने भयो भने त्यो कुरामा चाहिँ कन्ट्रोभर्सी चाहिँ आउँछ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। ओके। र यहाँको यो करियरमा चाहिँ यहाँ धेरै अगाडि बढिसक्नु भएको छ होइन? यो सर्ट स्प्यानको टाइममा यहाँ चाहिँ अगाडि चाहिँ धेरै बढ्नु भएको छ। हेल्पिङ ह्यान्ड्स बिना चाहिँ यो डेफिनेटली असम्भव नै थियो होइन? फर्केर हेर्दाखेरि यहाँसम्म आफ्नै करियर पुऱ्याउनको लागि सपोर्ट गर्ने स्पेसल ह्यान्ड्सहरू, हेल्पिङ ह्यान्ड्सहरूलाई को कोलाई चाहिँ सम्झिनुहुन्छ यहाँले एकचोटि फर्किँदाखेरि?
अब मेरो हेल्पिङ ह्यान्डहरू होइन, मलाई जसले सपोर्ट गर्नुभएको थियो अभियसली अब प्रायोरिटी अब मेरो फ्यामिली होइन, मेरो मम्मी बाबा चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ होइन,
या हजुर
सबैले भन्नुहुन्छ होइन कस्तो सपोर्ट गर्नुहुन्छ भनेर। So my family, my mom dad होइन, मेरो घरमा भाइ होइन सपोर्टिङ, अनि त्यसपछि अब मेरो सपोर्टिङ अब my fiancé होइन, My fiancé, अनि त्यसपछि उहाँ मनका थापा, ओके my fiancé, अनि त्यसपछि त्यस्तै गरी चाहिँ अब मेरो म्याम सृष्टिकी मेरो म्याम, मेरो सरहरू होइन, त्यस्तै गरेर जसले चाहिँ मलाई इन्करेज गर्नुभयो, not only the लुम्बिनीको प्रोग्राममा मात्र नभएर एउटा लुम्बिनी जिल्लाबाट जान्छु भन्दा होइन, मेरो म्याम पनि एज अ काठमाडौँ नै हुनुहुन्थ्यो होइन, उहाँ गएँ, उहाँबाट टिप्स लिन्थेँ होइन।
हजुर हजुर। उहाँको नाम? ओके। हजुर हजुर।
सो अब ओभरअल my family सबै होइन, फ्रेन्ड्सहरू सबैतिरबाट म सपोर्ट पाएको थिएँ।
अब यहाँको अपकमिङ प्लान्सहरूमा चाहिँ के के छन् त?
मेरो अपकमिङ प्लान्सहरू भन्दा चाहिँ अब ब्युटी पेजेन्ट गरिरहेको छु अहिले है।
हजुर
सो ओभरअल अब चाहिँ चान्सेसहरू मैले अब मेरो प्रोग्रामको अब मेरो जति पनि पार्टिसिपेन्टहरू छ उहाँहरूलाई मैले विभिन्न ठाउँमा पनि रिप्रेजेन्ट गरेर लिएर गइसकेको छु एज अ मिस पाल्पा भनेर होइन।
हजुर
त्यस्तै गरी अडिसनहरूमा पनि होइन। अनि त्यस्तै गरी अब चाहिँ अबको प्लानिङ के छ भन्दा चाहिँ अब पाल्पाकै अब एउटा फेसन डिजाइनर म्याम हुनुहुन्छ हाम्रो है।
हजुर।
सो मैले हाम्रो प्लान बन्दैछ हाम्रो यो प्रोजेक्ट, अब यो प्रोजेक्ट पछि हाम्रो चाहिँ अब न्युली एकदम फेसन सो गर्ने विचारमा छौँ हामी। सो पाल्पामै फर्स्ट टाइम फेसन सो गर्ने हाम्रो विचार छ बेसिकली।
जस बेसिकली यहाँ चाहिँ पाल्पामै बेस्ट भएर नै आफ्नो करियर अगाडि बढाउनुहुन्छ होइन?
या हजुर
राइट। 5 वर्षपछि विवेक बल्लाललाई हामीले फेरि भेट्दाखेरि के कस्तो रूपमा भेट्न पाउँछौँ होला उहाँलाई?
हजुर। अब let's see होइन, आफ्नो मेहनत हो होइन। Let's see अब 5 वर्ष अब म स्ट्रगल गर्दैछु अरे होइन, हेर्दै जाऊ अब के लेखेको छ होइन, अब आफूले आफ्नो आफ्नो बेस्ट दिने हो।
हजुर। Okay, how do you see yourself? आफूले आफूलाई चाहिँ कस्तो देख्नुहुन्छ क्या 5 वर्षपछि?
अब मैले आफूलाई 5 वर्षपछि अब मैले यही अब अरू केही गरेछु भने त I will be अब कमन गाई होइन, तर अब मैले यही लाइनलाई कन्ट्रिब्युट गरिरहेको छु होइन।
हजुर
म चाहिँ यो लाइनबाट अब त्यसरी फुलफिल भएको छैन, मेरो मन भरिएको छैन होइन।
हजुर।
अब यही लाइनलाई म कन्टिन्यू दिन्छु अझै होइन। अब यही लाइनमा कन्टिन्यू दिँदै जाऊँ अब 5 वर्षसम्म I think let's see होइन वाट्स ह्यापन होइन, अहिले चाहिँ भन्न अलि होइन।
जे होस्, you have not decided के कस्तो गर्ने।
Yeah, you have not decided, yeah, but it will be great.
alright Alright, हामी इन्टरभ्यूको Alright, हामी इन्टरभ्यूको अलमोस्ट एन्डतिर छौँ होइन?
Okay, I am hoping for the best.
लास्ट मोमेन्ट के के भन्न चाहनुहुन्छ, रिमेनिङ वर्ड्स, अपकमिङ जेनेरेसन, अनि त्यसपछि जो पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ र जसले चाहिँ आफ्नो मोडलिङ फिल्ड र यो ब्युटी पेजेन्ट्सहरूमा चाहिँ आफ्नो करियर खोजिरहनु भएको छ यङ्स्टर्सहरूलाई स्पेसली के भन्न चाहनुहुन्छ यहाँले?
First of all, I want thank Buddha Television होइन, Buddha Calling and you Sudip Dhakal sir for calling me second time on your show होइन।
Okay okay, thank you so much. Yeah
अनि त्यस्तै गरी अब आफ्नोलाई जो अब इन्ट्रेस्ट हुनु पऱ्यो मनमा होइन, अब इन्ट्रेस्ट हुन्छ। अब मैले पनि अब आफ्नो पढाइलाई छोडेर होइन, यही करियरमा लागेको छु अहिले होइन।
Yeah.
So because it my interest होइन, म यसैमा केही गरौँ होइन, के गर्छु मैले यसमा, हो त्यो भावनाको पनि अझै कोही हुनुहुन्छ भने होइन, उहाँहरूले डेफिनेटली यसलाई अगाडि निरन्तर लाँदा उहाँलाई नै ठिक हुन्छ होइन। किनभने अब उहाँहरूले जति कन्ट्रिब्युट गर्नुहुन्छ त्यति नै अचिभमेन्टहरू पाउनुहुन्छ होइन, आफ्नो मेहनतहरू होइन। अब घरै बसेर थपक्क बसेर त मेहनत हुँदैन होइन, केही घर बाहिर निस्किनु पऱ्यो होइन, आफूले मेहनत गर्नु पऱ्यो।
केही हुनेवाला छैन।
अब हजुरलाई यो लाइन मनपर्छ भने त्यही हिसाबले जानु पऱ्यो, राम्रोमा जानु पऱ्यो, राम्रो नराम्रो चिन्नु पऱ्यो होइन। So yes sir,
Alright. Thank you so much for being on our show.
thank you, thank you very much.
र यहाँलाई चाहिँ यो बोलाउने सिलसिला चाहिँ रहिरहोस्।
हजुर,
We would love to have you so many times on our show, होइन?
it's my pleasure, it's my pleasure to come.
र and it's our pleasure too to have you on our show. Thank you so much.
Okay, thank you very much.
यहाँले चाहिँ राम्रो काम गर्दै हुनुहुन्छ, यङ्स्टर्सहरूलाई मोटिभेट गर्दै गर्नु, उहाँलाई प्लेटफर्म दिँदै गर्नु।
हुन्छ,
Thank you so much for being on our show.
thank you very much.
Alright, ladies and gentlemen, हामीसँग हुनुहुन्थ्यो विवेकजी र उहाँले चाहिँ he is organizing new show Miss College Palpa 2074 होइन? र यस इभेन्टमा चाहिँ पाल्पादेखि धेरैजना ब्युटी क्विन्सहरू they are participating र last time I happen to be on their show र यो पालि पनि फेरि let's see what happens. र उहाँले चाहिँ राम्रो प्रोग्रामहरू गर्नुहुन्छ र बुटवलमा चाहिँ धेरै इभेन्ट्सहरू भइरहेको हुन्छ यस्तो र पाल्पामा चाहिँ बिस्तारै उहाँहरूले पनि एउटा इनिसिएटिभ लिँदै हुनुहुन्छ। Not just beauty पेजेन्ट्सहरू, हामीले जे कुरा र जुन फिल्डमा पनि आफ्नो इनिसिएटिभ लिने मान्छेहरू उहाँहरूलाई चाहिँ हामीले इन्करेजमेन्टको चाहिँ एकदमै खाँचो हुन्छ। यहाँहरूले आफ्नो सेक्टरमा आफ्नो गाउँठाउँमा यदि कसैले पनि केही इनोभेटिभ थिङ, केही नयाँ कुराहरू गर्दै हुनुहुन्छ भने यहाँले पनि सपोर्ट गर्नुहोला भन्दै अहिलेको लागि चाहिँ हामी कमर्सियल ब्रेकमा जाँदैछौँ। ब्रेकपछि हामी फेरि आउनेछौँ। Stay tuned to Buddha TV. Buddha Calling will be right back.